यो खुर्सानीले दिएको खुसी।
यो रेट चाहिँ घट्दैन भनेदेखि किसानले अरब अमेरिका जान पर्दैन।
एक्लो घरका दुई बुढाबुढीको क्रान्ति। करेन्ट चाउचाउको तपाईले खाने पिरो स्वादसँग जोडिएको छ। अकबरे, डल्ले, बोक्सी ठाउँअनुसार यसका फरक फरक नाम छन्। बिछट्टै पिरो तर स्वास्थ्यलाई असर नगर्ने, बरु फाइदा नै गर्ने यो खुर्सानीले रिब्दिकोटका कृषकले राम्रो आम्दानी गरेका छन्। यही खुर्सानीको खास कुरा आज म यहाँहरूलाई देखाउँछु। रिब्दिकोटको वडा नम्बर 2 धारादीमा रित्तिँदै गरेको गाउँका घरहरू बीचमा एउटा घर छ, जहाँ आगन्तुकहरूलाई मुस्कुराइरहेको फूलले स्वागत गर्दछ। फूलको चमकले नै भन्दछ यो घरमा कोही छ जो जाँगरिलो छ। श्रीमती लक्ष्मीसँगै 60 वर्षीय लक्ष्मण आचार्यले एक रोपनी जग्गामा अकबरे खुर्सानी खेती गर्नुभएको छ। उहाँको खुर्सानी खेती हेर्नका लागि म रिब्दिकोटको वडा नम्बर 2 धारादीमा उहाँकै घर छेउमा आइपुगेको छु। आँगनको डिलमा भएका फुलहरू, फलहरू र अन्य उत्पादनहरूले पनि प्रमाणित गर्दछ उहाँको मेहनतलाई। लक्ष्मण आचार्यको पछि पछि एक रोपनी जग्गामा उहाँले गर्नुभएको खुर्सानी खेतीतर्फ म जाँदैछु।
बारी हो यो। बारीमा मैले चाहिँ अब पहिला चाहिँ रोप्नुभन्दा पहिला अरूले सबले भने उ गर्नुपर्छ, यो बार्ने, यो पैसा ऊ खातामा किन खर्च गर्छ। मैले भने यो मृगबाट, दुम्सीबाट, अब त्यस पछाडि गएर चौडाहरूबाट बच्नको लागि अब जुनसुकै खेती गर्न पनि हुन्छ भनेर म यो जाली लगायो। अब त्यस पछाडि गएर खुर्सानी एउटा पनि मृगले खाएन। हेर्नुहोस्, अब त्यो यो लगाएर अरूको मृगले खाएको गेट मेरो यो अब यहाँ मृग नागेर जान्छ भनेर यो माथिको लगाएको।
चाहिँ तपाईँको गेट यहाँ छिर्ने। ए अँ
यो जाली चाहिँ अब आज बानो भोलि त्यति नै अब व्यवस्थित गर्न आफूसँग पैसा नहुने, सिम्पल लगाएको भएर यस्तो भएको। यतिसम्म भएर गएर यति मोटो मोटो किला गाड्दा छन्, यति अल्को यत्रो किला गाड्दा छन्, थामिएको छैन बुट्टा ठुलो भएर।
ठुलो भएर चाहिँ
अरूका बुट्टाहरू सानो छ। अब यो चाहिँ अब गत साल लगाएको खुर्सानी यो। अब यसबाट
यो तपाईँको बुट्टा अरूको, तपाईँले एउटा कुरा गर्नुभयो जस्तै अरूको बुट्टा चाहिँ अलि सानो छ, मेरो चाहिँ ठुलो छ भन्नुभयो, तपाईँको चाहिँ कसरी ठुलो भयो?
अब मेरो चाहिँ अब कसरी भयो भनेदेखि मैले चाहिँ अब अरूको मल्चिङ ठाडो छ, मेरो मल्चिङ तेर्सो छ।
मल्चिङ भनेको
यो जुन ड्याङ छ नि खुर्सानी रोपाइ, यो ड्याङ मेरो यस्तो तेर्सो छ, बुझ्नुभयो त।
यो ड्याङ?
यसमा अडिएको पानी चाहिँ यसमा जान्छ, यसमा त पानी अडिन्छ। जस्तै यसको पानी यसमा गयो, यसमा अडियो, त्यो भएको भएर मेरो बुट्टा ठुलो छ। जस्तो यस्तो ठाडो ड्याङ हुन्छ, विपरीत योभन्दा विपरीत ड्याङ हुन्छ अरूको विपरीत। पोहोर साल पनि यस्तै गराएर लगायो, अब अहिले पनि यस्तै गराएर। अरूको चाहिँ ड्याङ यस्तो तलबाट माथिसम्म हुन्छ, त्यसो हुँदाखेरि बढी ठुलो हुँदो रहेछ।
ए यस्तो यस्तोवाला होइन,
जस्तो बारीको ढलान अनुसारको ड्याङ छ सबै ठाडो।
ठाडो ठाडो।
जस्तो यहाँबाट ड्याङ अब उही बारीको तल सर्नु भयो, त्यस्तो ड्याङ भएकोमा बुट्टा त्यति साह्रै ठुलो हुँदैन।
यसको कारण चाहिँ के हो? जस्तो चाहिँ यसरी तेर्सो हुँदाखेरि चाहिँ पानी
तेर्सो हुँदा चाहिँ पानी चाहिँ यहाँ अडिन पायो, मेरो ग्यास गराइ यहाँ अडियो, यो बुट्टा र यो बुट्टामा पुग्यो, यसमा भएको पानी छ नि, जस्तै यतैपट्टि बताउँ, अब यो भयो, अब यहाँ पानी अडिएको पानी यसलाई भयो। अब यसमा परेको पानी यसको चाहिँ बगेर गएर यो दुइटा छामेर गएर यो प्लास्टिकमा परेको पानी त यहाँ गयो तल, त्यसो हुँदाखेरि यो बुट्टामा गयो, यो बुट्टामा जाँदाखेरि पानी चाहिँ प्रशस्त मात्रामा पाउने भयो। त्यसो गर्दाखेरि यो बुट्टा चाहिँ ठुलो हुँदो रहेछ कि।
यो तपाईँले कुनै प्राविधिकसँग सल्लाह लिएर हो कि?
मैले व्यक्तिगत प्राविधिक आएर गएर त मलाई त यो ड्याङ फाल्नुहोस् भनेर भनेको प्राविधिक आउँदाखेरि मैले चाहिँ तपाईँहरूले भन्नुहोस्, जेसुकै भन्नुहोस्, मेरो बारी खोल्छ, मेरो बारीको मल जति जान्छ भनेर गरेर मैले मेरो व्यक्तिगत मेरो चाहिँ सोचाइले, म कृषक पनि होइन, यो पहिलोचोटि हो भनौँ।
ए अँ
अब मैले खुर्सानी त साधारण त मैले 7-8 हजारको त पहिल्यैदेखि बेच्थेँ। हेर्नुहोस्, यही अब अहिले आएर अकबरे भयो, पहिला डल्ले खुर्सानी भनेर बेचिन्थ्यो, बक्सी खुर्सानी भनेर। यो खुर्सानी पहिल्यैदेखि मैले चाहिँ अब 7-8 वर्ष अगाडिदेखि चाहिँ मैले यो खेती घरमा चाहिँ सामान्य 7-8 हजारको बेच्थेँ। म पहिला चाहिँ नोकरी गर्थेँ बुटोलमा, त्यस पछाडि गएर आएर गएर मैले चाहिँ यो गर्न लाएँ।
अनि चाहिँ खास तपाईँलाई प्राविधिकले चाहिँ यसरी नगर्नुहोस्, यो तेर्सोमा नगर्नुहोस् भनेर सल्लाह दिनुभयो, तपाईँले मान्नु भएन, होइन, टेर्नु भएन भनौँ न।
हजुर, मानिनँ, टेर्नु भएन, मानिनँ
किनभने प्राविधिक भनेको अब यही विषयमा चाहिँ अध्ययन गरेका कारणले तपाईँभन्दा तुलनात्मक हिसाबले समाजले बुझ्दाखेरि उहाँ विज्ञ भनेर बुझ्छ होइन।
होइन। उहाँ त विज्ञ, अब हामीहरू त नर्मल भइयो, उहाँ विज्ञ जो।
तपाईँहरूले अभ्यास चाहिँ गर्नुभयो।
मैले अभ्यास गर्नको लागि हुन्छ कि हुन्न भनेर मैले अभ्यास गर्न, अब सबैको हेर्न जानुहोस्, यहाँ मध्ये यस्तो ठाडो ड्याङ यहीँ पनि
अब तपाईँ यसमा चाहिँ यो ड्याङमा चाहिँ सफल हुनुभयो होइन। यसपछि चाहिँ त्यो प्राविधिकलाई फेरि यसरी गर्दाखेरि पनि राम्रो हुने रहेछ भनेर देखाउनु भयो।
देखाएँ। देखाउँदाखेरि त्यस भएदेखि त प्राविधिक गाउँपालिका उपाध्यक्ष, वार्ड अध्यक्ष आउनुभयो। आएर गएर के भन्नुभयो भनेदेखि त्यसो भएदेखि त तपाईँको यो ड्याङ उठो यसलाई बिचबिचमा तपाईँले खाल्टा अब टाल्नुभयो भनेदेखि त यसभरि पानी अडिने भयो। यो पुल्सेटोमा यो जहाँ मान्छे हिँड्ने ठाउँ छ त्यसमा पानी अडिएपछि त यो त जाने भयो। अब यो चाहिँ त हुँदो रहेन त, कस्तो भने यो प्राविधिकहरूले भनेअनुसार तपाईँको ल यहाँ आउनुहोस् ल। अब पहिला पानी त अब यसमा जानु पऱ्यो नि। पोहोर साल खडेरीमा लगायो, ल हेर्नुहोस्, खडेरीमा लगाएको खै यो ओभा नै छ, ल हेर्नुहोस्। यो माटो चाहिँ छाम्नुहोस्, यति साह्रो छ यो चाहिँ ल हेर्नुहोस्, ओभा जस्तो राखेको त्यस्तै। यो पानी यो चिसो नभएपछि त यिनी बुट्टामा पानी त जान्न। त्यो हुँदाखेरि त्यस्तो हुँदाखेरि अब यस्तो छ। यो खुर्सानी लगाउनुको लागि बियाड जमाउन अब हामीहरू प्राविधिकले बताइदिनुहुन्न र हामीले बियाड जमाउन सकिन्छ भने चैतको अब 1 गतेदेखि 15-20 गतेसम्म लगाइयो भनेदेखि बुटा ठुलो हुने, फल चाहिँ चाँडै दिने, उत्पादन चाँडै हुने हुँदो रहेछ। तर प्राविधिक हामीहरूको चाहिँ त्यस्तो किसिमको प्राविधिकहरू हामीले पाउन सकेनौँ।
भनेको चैतमा अरू महिनामा भन्दा चैतमा चाहिँ किन त्यस्तो बेसी आउँदो रहेछ?
त्यस्तो के हुने रहेछ भने माटो पाकेको हुँदो रहेछ, पानीको मात्रा कम हुने, त्यो चाहिँ त्यसले चाहिँ त्यो तत्त्वहरू लिन सक्दैन, बस्छ ठ्याक्क। जब पानी पर्छ त्यस पछाडि हर्लक्कै बढ्दो रहेछ कि। हामीहरूलाई चाहिँ त यो चाहिँ थोपा सिँचाइ आउने हो भनेदेखि यसको डबल उत्पादन हुन्छ फेरि। अब हामीहरूसित त्यो लगानी लगाउने छैन। अब लगानी चाहिँ पालिकाले सस्तो ब्याजमा यो किसानले गर्छ भनेर गरेर थोपा सिँचाइको चाहिँ प्राविधिक बोलाएर प्राविधिकले थोपा सिँचाइ यसरी लगाउनुहोस् भनेर थोपा सिँचाइ भयो भनेदेखि हामीहरूले यसको डबल जुनसुकै उत्पादनको पनि गर्न सकिन्छ। हेरिसक्यो, यो बुट्टामा तत्त्व बढी भयो, सबै मिलो। यो बुट्टा पहिल्यै हुर्क्यो, पहिल्यै बढ्यो, पहिल्यै चाहिँ यो अब अहिले निख्रन लागिसक्यो। यो ल हेर्नुहोस्, यो पात झरेर अब यो बुट्टा यो भर्खर अब यो पछि फलेको भर्खर छन त छ जान, तर यो बुट्टा निख्रेको छैन। यस्तै यो बुट्टा अब सिजन पनि भएन ल पोहोरको बुट्टा भनेर गरेर मैले यो तोरी लगाएँ, उ गरिदिएको छरेँ।
यो एक रोपनी जग्गा छ होइन त यहाँ?
यो 1 रोपनी छ। यो हुन त तपाईँको जग्गा त 7 रोपनी छ, तर यो ऊ चाहिँ ड्याङ आधा जाने भयो। अब ड्याङमा आधा जान्छ, आधा चाहिँ हिँड्ने ठाउँ रहन्छ।
अब यो अरू धेरै ठाउँमा चाहिँ पनि गर्ने, यसको क्षेत्रफल बढाएर गर्ने भन्ने सोच छैन तपाईँको?
मैले चाहिँ अब आफ्नो यहाँ चाहिँ अब जनशक्ति पाइँदैन, काम गर्ने मान्छेहरू पाउँदैन, त्यसो हुँदा बढाउन मन छैन। नै भनेदेखि त यो त अब तपाईँको अब 10 रोपनी 15 रोपनीमा लगाउने हो भनेदेखि अब 20 रोपनी 40 रोपनी 50 रोपनीमा लगाउने हो र काम गर्ने मान्छे चाहिँ रेगुलर राम्रो किसिमको लगाउने हो भनेदेखि त यो त मैले अझै यसको चाहिँ डबल गर्ने मन छ, डबल टेबल। तर यहाँ चाहिँ त अब यो काम गरेर गरेर यहाँ पालिकाले चाहिँ खरिद गर्ने एक ठाउँ मात्रै सम्बन्धित व्यक्ति, अहिले पो एउटा चाहिँ तपाईँको एउटा चाउचाउले लिएछ, एउटा मसला फ्याक्ट्रीले लिएछ, हामीहरूले यसलाई एक्सपोर्ट गर्न पाइयो भने त यो दीर्घकालीन हुन्छ। तर धन्न एउटा चाहिँ यही सङ्कलन केन्द्र बसिदिएको भएर हाटथोकमा अब नारायण जीसी जनक आचार्यले त्यो केन्द्र खोलिदिएको भएर गरेर कृषकलाई सबैलाई सहज भएको नै भनेदेखि त अब त्यो पनि हामीहरूले बोकेर लिएर गएर बेच्नुपर्ने स्थिति आउँथ्यो कि। त्यसको लागि पनि उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यो चाहिँ त अब किसानीलाई खेती गरिसकेपछि यो खुर्सानी अहिले मलाई यो फुल यो फल झरेको देख्दाखेरि पसिना, एक त पसिना गयो, अर्को चाहिँ अब दाना खस्दा त हातबाट औँठी खसे जस्तै पैसा खसेको हो। यो एउटा दाना खस्यो भने केही नभएको 10 पैसा खस्छ, 10 पैसा 20 पैसा खस्छ। अब यो 10 पैसा 20 पैसा गर्दा गर्दै पैसा हुने हो, नोट हुने हो, 100 रुपियाँ हुने हो, रुपियाँ हुँदा हुँदै 100 हुने हो, 100 हुँदा हुँदै 1000 हुने हो, हजार हजार लाख हो। अब यो एउटा खुर्सानीको मूल्य चाहिँ केही नभएको 10 देखि 20 पैसा पर्छ। त्यस्तो किसिमले खसेको महसुस हुन्छ। अब मेरो चाहिँ त अब केही नभएको दिनमा अब केही नभएको लाख दाना खस्छ। लाख दाना भनेको कति हो, 10 पैसाले हिसाब गर्नुहोस्। यो त पहाडको बस्ती भनेको अहिले चाहिँ खाली बस्ती हो कि यहाँ चाहिँ बाँझो जग्गाहरू धेरै छन्। अब जम्मै विदेश पलायन विदेश पलायन भन्दै विदेश गएको छ। यहाँ बसेर गरेर यहाँ गर्ने हो भनेदेखि यहीँ नेपालमा बसेर गरेर सबै चाहिँ पहिलाको चाहिँ पुर्खाहरू जत्तिकै बसेर गरेर गर्ने हो भने यहाँ सुन फल्छ। यहाँ चाहिँ त विदेश जानु पर्दैन। अब मेरो हिसाबमा त मलाई अब अमेरिका बराबर यहीँ छ। अब महिनाको 7-8 लाख रुपियाँ त म परिवारसँग सँगै छु, घरै आफ्नै जग्गामा खेलेको छु। विदेश जाने हो, अब विदेश गएर गएर पैसा भनेको यहाँ चाहिँ किसानहरूले बसेर गरेर गर्ने हो भनेदेखि वर्षको उहाँ गयो भनेदेखि विदेशमा अर्काको परिवारसँग बस्न पाइँदैन। बाँझो जग्गालाई सबैले खनजोत गरेर यहाँ सबै ठाउँमा चाहिँ उत्पादन लिने हो भनेदेखि यही खुर्सानीबाट अरू खेती गर्ने हो भनेदेखि त धेरै होला। यो खुर्सानीबाट मैले वर्षको 7-8 लाख रुपियाँ कमाउँछु भनेदेखि विदेश जानेले पनि त्यही 7-8 लाख रुपियाँ कमाएको होला, परिवारसँग बस्न त पाएको छैन। त्यसो हुँदाखेरि सबैलाई गर्नु र गरेर गरेर यहीँ अब पालिकासँग हुन्छ कि प्रदेशसँग हुन्छ कि तिनीहरूसित कुरा राखेर गरेर यहीँ घर घरै फ्याक्ट्री बनाउन सकिन्छ कि। सबै चाहिँ यहाँ अचार बनाएर एक्सपोर्ट गर्ने हो भने पनि त्यस अहिले चाहिँ 300 रुपियाँ किलो छ भनेदेखि त्यसरी बनाउँदा 500 रुपियाँ किलो हुन्छ, आफ्नो ज्याला पनि असुली भयो। त्यस्तो किसिमले गर्न सकिने चाहिँ यो खेती। मैले चाहिँ अब केही पनि नजानेको, कृषकको क पनि नजानेको मान्छेले अब पोहोर साल मैले अब 100 रुपियाँ किलो थियो र पनि 2 लाख समथिङ त्यही सङ्कलन केन्द्रमा बेचेँ आधा बारीमा लगाउँदा। अब अहिले चाहिँ अब पुरै बारीमा लगाउँदाखेरि पनि अब मेरो चाहिँ अब 6-7 लाख रुपियाँ भनेको सानो कुरो होइन। कृषकले चाहिँ 6-7 लाख रुपियाँ घर बसेर परिवारसँग बसेर कमाउनु भनेको राम्रो कुरो हो। यो चाहिँ अब सबैले बुझिदिने हो भने विदेश विदेश भनेर विदेश जाँदाखेरि अब 2.5-3 लाख रुपियाँ त त्यत्तिकै फाल्नु पर्यो। अब त्यो कमाउनलाई चाहिँ अब 30 वटा हजार भयो भनेदेखि त 30 दशक 3 लाख 10 महिना त उनीहरूले चाहिँ त आफूले कमाएको गयो, त्यसको ब्याज तिर्न पर्यो, एक वर्षको कमाइ जान्छ, 2 वर्षमा कति कमाएर आउँछ? 2 वर्षमा त्यही 5-6 वटा लाख रुपियाँ लिएर आउने हो। यहाँ त अब कति लाग्यो, चैतदेखि मङ्सिरसम्म चाहिँ 6-7 लाख रुपियाँ भने सानो कुरो होइन। चैतदेखि सुरु गर्ने हो, चैतदेखि मङ्सिर पुससम्म हो बेच्ने, त्यस पछाडि उत्पादन दिन छोड्छ, फेरि जेठदेखि सुरु हुन्छ।
6-7 महिना गर्दा भयो।
6-7 महिना गर्दा भयो।
6-7 महिना गर्दाखेरि एक रोपनीमा गर्दाखेरि झन्डै 7-8 लाख रुपियाँ बचाउनुहुन्छ भनेको महिनाको 1 लाख रुपियाँको हिसाबले घरमा आफ्नो परिवारसँग बसेर।
1 लाख रुपियाँ भयो हिसाबले घरमा भयो। अब 6 महिना फाल्टु बस्न पाइयो, कहीँ जान पऱ्यो भने पनि जान पाइयो, कोही बिरामी भयो भने पनि गर्न पाइयो, आफू बिरामी भए पनि परिवारसँग भयो। विदेशमा त बिरामी भए पनि काम त गर्नु पऱ्यो नि। तर त्यो चाहिँ यो खेतीबाट यो किसानले गर्न दोहोर्ने गर्ने प्राविधिकहरू राम्रो किसिमको आइदिने भनेदेखि यो चाहिँ नेपालको मान्छेलाई पहाडमा सुन छ भनेको सुन यही विदेशीले चाहिँ इन्डियनहरूले आएर कबाडी बेच्छन्, उनीहरूले चाहिँ अब नेपालमा पैसा उडिएछ भन्छ। हाम्रो नेपालीहरू विदेशमा गएर गरेर अब के के काम गर्नु परेछ अब विदेश जानेलाई मात्रै थाहा हुन्छ, अब हामीहरूले त भन्ने मात्रै हो। तर उहाँको दुःख, उहाँ 12 घन्टा खट्नुपर्छ भने यहाँ दिनको 6 घन्टा खट्ने हो भनेदेखि मनज्ञ आम्दानी उहाँभन्दा बढी हुन्छ। मैले त यो मेरो उत्पादन भइरहेको थियो, पहिला मैले मकै खेती गर्ने, तोरी खेती गर्ने गर्दै थिएँ र त मैले यो चाहिँ सुरुवात गरेँ। तर यो पहाडको ठाउँमा कति बाँझा जग्गाहरू छन्, कति जग्गा चाहिँ अब सित्तैमा पाउने छन्, त्यो बाँझो जग्गामा प्राविधिक राम्रो। अब हामीहरू त बुढाबुढी भयो, अब म चाहिँ अब 62 वर्षको भएँ, मेरो परिवार 60 वर्षको भयो। अब यहाँ पहाडमा भनेको बुढाबुढी मात्रै हो। बुढाबुढीले त यति उत्पादन गरिन्छ भनेदेखि 6-7 लाख रुपियाँ सालको कमाइन्छ भनेदेखि युवाहरू आएर यहाँ चाहिँ थोपा सिँचाइको भयो, टनेलोको भयो, प्राविधिक चाहिँ जानेको भयो, कुन कुन विषादी राख्नुपर्छ, कुन कुन केमिकलले काम गर्नुपर्छ भनेर गर्ने भयो भनेदेखि तिनी बाँझो जग्गालाई सदुपयोग लिने हो भनेदेखि त्यो वर्षको 7-8 लाख रुपियाँ कमाउनको लागि विदेश जानु पर्दैन। युवाहरूले चाहिँ जानेर बुझेर काम गर्ने, विदेशमा गएर खाडीमा गएर त्यो चाहिँ अब 50-45 डिग्रीको तातो घाममा गर्नुभन्दा यहीँ पहाडको हावापानी शीतलमा बसेर अब आनन्दसँग आफ्नो परिवारसँग 7-8 लाख रुपियाँ कमाउन सालको चाहिँ 6 महिना काम गरेर 6 महिना घर बसेर अब 6 महिना चाहिँ अरू काम गरेर पनि अब अरू गर्न जान्ने मान्छेले त टमाटर खेती गरे भयो, सेमी खेती गरे भयो, तरकारीहरू खेतीहरू गोबीहरू लगायो, यहाँ नहुने भन्ने केही छैन, जे पनि छ। तर बाँझो जग्गाहरूलाई सदुपयोग गर्ने हो भनेदेखि वर्षको चाहिँ अमेरिका जानु पर्दैन, लन्डन जानु पर्दैन। युवाहरू चाहिँ सबै मिलेर गर्ने, पहिला पुर्खौली जस्तो गर्ने हो भनेदेखि अहिले चाहिँ 6 घन्टा मात्रै गरे हुन्छ, 12 घन्टा गर्नु पनि पर्दैन। दैनिकी 6 घन्टा काम गर्ने हो भने वर्षको महिनाको लाख रुपियाँको हिसाबले वर्षको 12 लाख रुपियाँ कमाउन चाहिँ युवाहरू भयो भने उनीहरूसँग जोस हुन्छ, जाँगर हुन्छ। हामीहरू त बुढाबुढीहरूको के जाँगर हुन्छ र? तर जाँगर भएको मान्छेहरूले गर्ने हो भनेदेखि यो चाहिँ जाँगरिलो युवामा जाँगर हुन्छ, उनीहरूले चाहिँ गर्ने हो भनेदेखि यो चाहिँ वर्षको चाहिँ महिनाको लाख रुपियाँ कमाएर वर्षको 10-12 लाख रुपियाँ कमाउनको लागि विदेश जानु कसैलाई युवालाई पर्दैन। यो चाहिँ अब नेताहरूले गरिदियो भन्ने हो भनेदेखि उनीहरूलाई पेट भर्नै ठिक हुन्छ, नेता कसैले पनि गर्दैन। प्राविधिक ल्याइदियो भन्ने हो भने प्राविधिक आउँदैछ भनिदिन्छन्, यहाँ खुर्सानी मरेर भ्याउँछ, टमाटर मरेर भ्याउँछ, तर गर्दैन। अब प्राविधिक आफैले तालिम गरेर त्यस्तो गर्ने हो भनेदेखि यो चाहिँ युवाहरूलाई चाहिँ विदेश जान अब उनीहरूले त पढेलेखा छन्, शिक्षित छन्, शिक्षितले चाहिँ त्यो काम गर्ने हो भनेदेखि वर्षको चाहिँ 10-12 लाख रुपियाँ कमाउनुको लागि कुनै अमेरिका जापान कहीँ जानु पर्दैन। हामीहरूलाई पहिलो नम्बर भनेको 1 नम्बरमा माटो चेक गरिदिनु पर्यो। अब प्राविधिकले अब कहाँ हो कसो हो, 1 नम्बरमा माटो चेक। अब त्यस पछाडि गएर आइसकेपछि बिउ 1 नम्बर बिउ, 1 नम्बर बिउ भएपछि हामीहरूले बियाड राख्ने कतिखेर हो, बियाडको चाहिँ सिस्टम बसालिदिएर बियाड चाहिँ यो यो चिजहरू राखेर गरेर बेर्ना चाहिँ दक्ष बेर्ना उत्पादन गर्ने त्यस्तो किसिमको भयो भनेदेखि बेर्ना उत्पादन भयो। बेर्ना भएपछि यो चाहिँ ठाउँ छनौट गर्दाखेरि ठाउँ कस्तो किसिमको छनौट हुन्छ, त्यो चाहिँ यो ठाउँमा यो खेती हुन्छ, यो ठाउँमा यो खेती हुन्छ भनेर प्राविधिकहरूले बताइदियो भनेदेखि हामीहरूले उत्पादन गर्न बढी हुन्थ्यो। त्यस पछाडि गएर अब ठाउँ ठाउँमा अब एक दुईवटा मलाई चाहिँ फिक्स टनेल दिनुहोस् भने फिक्स टनेल भयो भने 10-12 वर्षसम्म त केही गर्न परेन। 10-12 वर्ष पछाडि त अब मानौँ न अरू अरू प्राविधिक आउँछ, त्यो त्यसमा फिक्स टनेलो भएपछि थोपा सिँचाइको यहाँ चाहिँ पहाडमा त पानीको चाहिँ अब स्रोतहरू टाढा हुन्छ, ल्याउन दुःख हुन्छ। थोरै पानीले धेरै उत्पादन लिन पाइयो भने त्यो पनि फाइदा भयो। त्यस पछाडि गएर त्यो भयो भनेदेखि नेपालमा गर्ने युवा जनशक्ति लिएर आएर गरेर काम गर्ने हो भनेदेखि एक्सपोर्ट गर्न चाहिँ 1 नम्बर पर्छ। यो नेपालमा मात्रै बेच्छु भनेर त सम्भव हुँदैन जे चिज पनि। अहिले पो एउटा चाउचाउ फ्याक्ट्रीले लिएछ, एउटा मसला फ्याक्ट्रीले लिएछ, एकजना व्यापारीले लिएछ र त हामीहरूलाई चाहिँ यो थोरै छौँ र त छ, सबैको हुँदा त हामीहरूले एक्सपोर्ट गर्ने बानी बसाल्न पऱ्यो। त्यहाँबाट गएर त्यस पछाडि गएर किनेर ल्याउने भन्दा बेचेर ल्याउने बानी बसाल्न पऱ्यो। अब किन्न लाल नलाग्ने, बेच्न लाल लाग्ने भएन। म त आफै बोकेर म हारथोक बोक्छु। पोहोर साल म चाहिँ 10 चोटि चाहिँ म आफै बोकेर गरेर 50-55 किलो खुर्सानी बोकेर गएर म आफै हारथोक पुगेको छु। यो साल पनि आज जाने भनेको आज चाहिँ अब गाडी रिजर्भ गरेर लिएर
यहाँबाट चाहिँ कति हिँड्नुपर्छ हार्थोक पुग्नलाई?
3 किलोमिटर छ,
3 किलोमिटर भनेको झन्डै 1 घन्टा जस्तो लाग्छ।
1 घन्टा त पुरै लाग्छ। अब त्यो चाहिँ अब म पोहोर साल म चाहिँ अब 50-55 किलोसम्म म बोकेर गएर म हारथोक गएँ। अब आज पनि जान्छौँ भनेको अब आज गाडी पाइयो र गएर नभएदेखि आज पनि बोकेर जाने। अब आज 48 किलो थियो, अब 48 किलो बोकेर जाने भनेर अब यति उमेरकोले 48 किलो भने युवाले त 70-80 किलो बोकेर जान्छ नि, उसले दुईचोटि भ्याउँछ भने हामीले एकचोटि हो।
यसो हेर्न मन लाग्छ होइन बेर्नाहरू कस्ता भए अथवा।
ए बेर्ना त किन हेर्न मन नलागोस्, अब सबै चाहिँ अब यी पैसै भने यही हो त छोरछोरी।
अनि तपाईँले तपाईँका आफ्ना बेर्नाहरू होइन, भन्न खोजेको तपाईँका आफ्ना छोराछोरीहरू होइन, बुझ्नुभयो।
हजुर बुझेँ।
अनि तपाईँले पटक पटक चाहिँ अरब अमेरिका अथवा गाउँ छोडेर बाहिर जानु पर्दैन, यहीँ 8-10 लाख कमाइन्छ भनी पनि रहनु भएको छ।
तपाईँ कमाइ पनि रहनु भएको छ, तर तपाईँका खुर्सानीका बेर्नाहरू यहाँ छन्। तपाईँका आफ्ना बेर्नाहरू, आफ्ना सन्तानहरू चाहिँ कहाँ छन्, के गरिरहेका छन्, उनीहरूले यो खेतीमा समावेश हुन सक्छन् कि सक्दैनन्?
यो चाहिँ त समावेश हुन त बेसरी अब तपाईँले भनेअनुसार यो खुर्सानी खेती गर्न छोरोलाई चाहिँ मैले बाहिर पठाउन बन्द गरेँ। मैले खुर्सानी खेती गरेपछि मैले छोरो चाहिँ बाहिर थियो, छोरो चाहिँ अब कतार थियो, कतारबाट छोरो आयो। छोरोलाई चाहिँ मैले चाहिँ पहिले चाहिँ अब पुर्खौली अरू कमाइ, मैले जग्गा जमिन यो जग्गा पनि मैले मेरै मिहिनेतले कमाएर किनेको जग्गा हो। त्यो जुन पुर्खौली जग्गा हो त्यो तल छ। अब यहाँ चाहिँ बस्ती त कम हुँदै गयो। त्यस पछाडि म यहाँ आएर किनेपछि मैले चाहिँ छोरोलाई विदेश पठाएँ। विदेश पठाएपछि मैले चाहिँ बाबु त विदेश जाने होइन, नेपालमा केही गर्नुपर्छ भनेर गाडी किनेर गएर गाडी चाहिँ ट्रान्सपोर्ट गरेको छ बाबुले।
ए, अहिले यहाँ सँगै हुनुहुन्छ? ए,
बुटोलमा ट्रान्सपोर्टमा छ बाबु। अब म चाहिँ यहाँ हामी बुढाबुढी छोरा बुहारी बुटोल, अब हामी चाहिँ बुढाबुढी यहाँ बसेका छौँ। अब बुटोल हिँड्नुहोस्, यो के खेती किन गर्नुहुन्छ भने मलाई यसैमा रमाएको छ त। म तैँले ट्रान्सपोर्टबाट कमाउने, म घर बसेर पनि कमाउँछु, किन अब मैले सक्दासम्म। अब कहिलेकाहीँ आउँछ यहाँ टिप्छ गर्छ, अब गाडीमा लिएर गएर हाटथोक छोडिदिन्छ। अब कहिले बुटोल पठाउनु पऱ्यो भने लैजान्छ। अब घरको मात्रै हो, अरू किन्ने गर्ने अन्त चाहिँ मैले चाहिँ त्यस्तो केही पनि गर्दैन। तर छोरछोरी जत्तिकै यो बेर्नामा पनि माया लाग्छ मलाई। यो हामीहरूको त अब यही यसैमा चाहिँ घरका भलाकुसारी भयो, दुःख सुखका कुरा भयो। अब हाम्रो आम्दानीको बाटो नै यही भएको भएर यसैलाई माया गर्ने, यसैलाई झार गोड्ने गर्ने, अब पानी लगाउने, अब यही गरेर गरेर यही बुढाबुढी चाहिँ गुजारा चलाइएको छ, राम्रोसँग गुजारा चलाइएको छ। यसमा चाहिँ हामी यसबाट बुढाबुढी नै सन्तोषजनक छौँ। अब हामीहरू बुढाबुढीमा अब यो एकजना 2 घन्टा, एकजना 2 घन्टा आएर गरेर यहीँ बारीमै भुलेर बस्ने गर्छौँ।
अनि यो जस्तै खुर्सानी चाहिँ टिप्दाखेरि सङ्कलन गर्नका लागि तपाईँहरूले आफैले गर्नुहुन्छ कि खेतारा खोज्नुपर्छ कि?
अब कहिलेकाहीँ खेतारा लगाउँछौँ, नसक्दाखेरि सन्चो नहुँदा, नभएदेखि प्रायः गरेर बुढाबुढीले मात्रै गर्छौँ।
कहिलेकाहीँ खेतारा लगाउँछौँ।
हामीहरूको अब यो चाहिँ त अरूलाई लगाउने हो भनेदेखि आधा काँचो टिपिदिन्छ, फुल झारिदिन्छ। अब हामीहरूले त बचाएर गरेर टिप्नु पर्यो, त्यसो भएर त बचाएर गरेर टिप्ने गर्नको लागि मैले चाहिँ प्रायः गरेर खेतारा लगाउँदैन, यही बुढाबुढीले मात्रै गर्छ। नभए बाहिरकोलाई के माया हुने भयो, उनीहरूले चाहिँ अब उनीहरूले जसरी मिल्छ छिटो टिप्न पर्यो, उनीहरूको पैसा धेरै पाइने भयो। पोहोर साल त मैले बढी फलेको थियो र 25 रुपियाँ किलो दिएको थियो। अहिले चाहिँ यो साल कम फलेको भएर गएर 15 रुपियाँ किलो अब टिप्न लगाएको छु।
ए,
किलोमा 15 रुपियाँ उनीहरूलाई दिन्छु, त्यस पछाडि म आफै बिन्छु गर्छु र मैले लिएर गएर सङ्कलन केन्द्रमा छोड्छु।
नातागोता आउँदा पनि अब यहीँ बारीमै हुन्छौँ, जे गर्दा पनि यहीँ बारीमै हो।
अब कोही परपाहुनो आयो घर बाइचान्स भनेदेखि नास्ता खान चाहिँ बनाऊ भनेर गरेर हामी बारीमै आउँछौँ, यहीँ बारीमै बसेर खान्छौँ।
हुन्छ।
कैयौँचोटि चाहिँ हामीहरू चाहिँ अब एकजना बाबु छ तलको, उसले नास्ता बनाएर ल्याउँछ, यहीँ बसेर गरेर हामीहरू अब हामीहरू घर जान भ्याउँदैन। अब टिप्ने बेलामा टिपेर लानु पर्यो, सङ्कलन गर्नलाई चाहिँ एक दिन मात्रै टाइम हुन्छ। अब एक दिनमा सबै बारी घुमेर भ्याउनु पर्यो, नभ्याउँदाखेरि अब त्यो बाबु आउँछ, बाबुलाई नास्ता बनाएर लिएर बाबु भनेर गएर नास्ता बनाएर हामीहरू बारीमै बसेर खान्छौँ। बिहान साँझको खाना भने घरमा गर्छौँ, नभए नास्ता चिया नास्ताहरू अब हामीहरू यहीँ बारीमै बसेर, खेतारा आयो भने पनि यहीँ बारीमै बसेर खाने हो। अब हामी घर जान चाहिँ कोही मान्छे आयो भने बोल्न जान भ्याइन्न, यहीँ कुरा गर्दै काम गर्दै कुरा गर्ने हो।
लिएर काम गर्दाखेरि अनि कस्तो महसुस भइरहेछ?
के महसुस हुने त हामीलाई त, मलाई त अरूभन्दा अलिअलि अनुदान दिए हुँदो।
ए अँ,
मलाई त त्यही छ। अलि अब पालिकाले
कसले अनुदान दियो हुँदो? अब यत्रो फलाउनु भएको छ, अब यसैबाट बेचेर पनि त पैसा आइरहेछ नि।
हुन्न, त्यसरी कहाँ हुन्छ त, अरूहरूले पाखन, हामीलाई पनि त अलिअलि अनुदान दिए हुन्थ्यो, बिउहरू दिए हुन्थ्यो।
अरूले भनेको कसले पाइरह?
पाखन नि अरू खुर्सानी लगाएकाले त पाखन नि अनुदान।
अनि तपाईँहरूले किन पाउनु भएन? प्रक्रिया गर्नु भएन कि?
हामीले अब प्रक्रिया के गर्ने सर, अब हामीलाई थाहा छैन। अब समूहमा राख भन्दा मान्दैनन्, त्यो समूह अनुसार उनीहरूले पाइरहन्, जडमा पाखन्, त्यस्तै हो।
अनि कसले नमानेको समूहमा राख्नका लागि चाहिँ?
यहाँका भाइहरूले दिनु भएन, 12 जना छन् र उहाँहरूले दिनु भएन।
अब हजुरको श्रीमान त टाठो हुनुहुन्छ, उहाँले त गर्नुपर्ने हो।
हुन्न भन्। खोइ हामी थिएनौँ कि त्यतिखेर, मुक्तिनाथ गर्थ्यौँ, त्यो बेला उहाँहरूले जम्मा गरेर गर्नुभएछ।
फेरि बसौँ भन्दा राखौँ, हामीले जति पैसा भए पनि उठाउँछौँ, हामी बस्छौँ भन्दा राख्नु भएन।
अब फेरि पनि त्यस्तो अवसर आउला नि त।
खै के आउला र, खै हामीलाई बुढा भनेर दिन्न,
60 वर्ष काटेकोलाई नराख्ने गरेर समूहमा।
नदिने भन्छन्। त्यस्तो हुन्छ र कि 60 वर्षको भएकालाई नदिने भए त कि खाना पनि त दिनु पर्यो नि, होइन र?
अब त्यस्तो समूह
तिनलाई
55बाट 60 65 70 वर्षसम्म, 55बाट 68 वर्षसम्म कुनै काममा चाहिँ रोजगारी भयो, कुनै पालिकाको भयो, कुनै वार्डको भयो, त्यसमा चाहिँ 55बाट अब 70 वर्षसम्मकोलाई लगाउने भन्दा 55बाट 70 वर्षसम्म काम नगर्न सक्ने भयो। अब त्यो बेलाको चाहिँ खाने केले?
त्यही त
अब छोराछोरी आश गर्न त पर्यो। अब त्यो कि चाहिँ 55बाट चाहिँ तैँले चाहिँ सीमित चाहिँ खाना चाहिँ यति पाउँछस् भनेर गरेर मानौँ न 68 वर्षकाले 4000 पाउँछन् भने होइन, तिमीहरूले सीमित खाने भनेर गरेर 55 वर्षबाट कि 68 वर्षसम्मकोलाई खान दिनु पर्यो, कि समूहमा राखेर गरेर समूहले पाउँदाको अनुदानहरू दिनु पर्यो।
भन्नु पर्यो कि समूहमा राख्नु पर्यो। त्यसो दिनु पर्यो हामीलाई।
अब हामीहरू त समूह यो बिचको मान्छे जोसुकै होस्, म मात्रै होइन कि जो पनि अब 55देखि 68 वर्षको मान्छेले त भत्ता पाउँदैन।
हामी मात्रै होइन, जो पनि
अब काम गर्न जान्छु म सक्छु भने तपाईँहरूको उमेर छैन भनिदिन्छ। अब हामीहरूले के गर्ने? त्यसको लागि त केही त हुनुपर्ने हो।
कि हामीलाई बिउहरू पनि दिनु पर्यो, पाइपहरू यसो खुर्सानीमा पानी हाल्न ओर्न त्यो पनि दिए हुँदो भन्छन् फेरि।
राज्यले नीति पनि ल्याउँदैन।
अब
अहिलेसम्म गाउँपालिकाबाट अथवा वडाबाट, स्थानीय तहबाट कहीँ पनि कुनै पनि प्रदेशबाट केही पनि अहिलेसम्म लिनुभएको छैन?
अह लिएको छैन, के लिनु र?
एउटा यही लिएन भने यही मल्चिङ प्लास्टिक चाहिँ अब 50% अनुदानमा यही प्लास्टिक लिइयो।
यो प्लास्टिक यही लियो ल, यो जाली आफै किनेको,
जाली आफै किनेको, यो जाली पुरै व्यक्तिगत पैसाले।
केही लिएको छैनौँ हामीले।
मैले पालिकामा कुरो राखेको मलाई चाहिँ
खुर्सानी खेतीको अवलोकन र उहाँहरूसँगको गफगाफपछि फेरि पनि नसकिएका बाँकी टाँकी कुरा गर्दै म उहाँहरूको घरतर्फ निस्किएँ र यसपछि आजका लागि तयार गरेको यो अकवरे खुर्सानीसँग सम्बन्धित सामग्री सकिएको छ। यसपछि खुर्सानीको बजार व्यवस्थापन, यसको सङ्कलन र यसका अन्य पाटाहरूसँग जोडिएका केही अन्य सामग्रीहरू क्रमशः यहाँहरू बिचमा प्रस्तुत गर्नेछु। हामीलाई हेर्नुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु र यस्तो मेहनत, यस्तो यो कमाई र यस्तो खुसी अरू धेरै मानिसहरू समक्ष पुगोस् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु हुनका लागि यहाँहरूलाई अनुरोध गर्दछु।
रोपनीको हिसाबमा उत्पादनले नि उत्पादन भएपछि कति कति उत्पादन भयो भने अनुगमन एक नम्बर चाहिन्छ कि।
नमस्कार।
अनुगमन गर्ने मान्छे एक नम्बर भइदियो भनेदेखि तपाईँको कहीँ भ्रष्टाचार हुँदैन कि। अब दबाईमा भ्रष्टाचार भन्छ, दबाई किन्ने ठाउँमै भ्रष्टाचार गरिदिन्छ, त्यस्तो भएर यो चाहिँ कृषकलाई त पहिले अनुदान मैले माग्दैन कि, जुन नसकिने छ त्यसलाई चाहिँ सुलभ दरको अब मानौँ ब्याङ्कबाट लोन हुन्छ कि के हुन्छ कि, अब त्यो चाहिँ गएर पालिका जिम्मेवारी भएर कृषकले गरेको छैन भनेदेखि त्यसलाई त्यो अनुदान क्यान्सल गराउने कि, त्यो गराइदिएर दिने हो भनेदेखि यहाँ चाहिँ मान्छेलाई चाहिँ त कहीँ सब परिवार पहिलाका पुर्खौला जस्तो 10 भाइ छोराहरू भएको 10 भाइ छोराहरू चाहिँ घर बस्छन् कि।